नमस्कार सबैजनालाई, म प्यारामेडिक्स बबिता भण्डारी। म तपाईहरुलाई आज स्तनपान भनेको के हो, स्तनपान गराउँदाका फाइदाहरू के के हुन् र स्तनपान सम्बन्धी सिफारिस गरिएका व्यवहारहरू के के हुन् र शिशुलाई आमाको दुध पुगेको नपुगेको वा बच्चा अगाएको नअगाएको कसरी थाहा पाउने भन्ने सम्बन्धमा केही जानकारीहरू दिन गइरहेको छु। स्तनपान भन्नाले शिशुलाई जन्म दिइसके पछाडि आमाको स्तनबाट आउने प्राकृतिक दुध खुवाउने प्रक्रियालाई चाहिँ स्तनपान भनिन्छ। स्तनपान बच्चा जन्मेको 1 घण्टाभित्र चाहिँ बच्चालाई स्तनपान गराइसक्नुपर्छ। त्यसलाई चाहिँ हामी कोलेस्ट्रोम वा बिगौती दुध भन्दछौँ। त्यो चाहिँ बच्चाको लागि अति आवश्यक हुन्छ। बच्चा जन्मेको 6 महिना पुरा हुन्जेल चाहिँ हामीले आमाको दुध बाहेक केही पनि खुवाउनु हुँदैन, जस्तै पानीहरू पनि नखुवाउने, पूर्ण स्तनपान गराउनुपर्छ। भने शिशुलाई कम्तीमा पनि 2 वर्षसम्म चाहिँ 6 महिना पुरा भएपछि थप खानाको साथसाथै स्तनपान पनि गराउनु पर्ने हुन्छ। हामीले 6 महिनासम्म दिन र रातमा गरेर कम्तीमा पनि 10 देखि 12 चोटि चाहिँ स्तनपान गराउनुपर्छ भने 6 महिना पुरा भइसकेपछि 8 देखि 10 पटकसम्म बच्चालाई स्तनपान गराउनुपर्छ। बच्चालाई स्तनपान गराउँदाका फाइदाहरू चाहिँ धेरै छन्। आमाको दुध बालबालिकाको लागि चाहिँ अमृत समान हुन्छ, जसले बालबालिकाहरूलाई जीवन रक्षा गर्दछ भने पहिलो बिगौती दुधले चाहिँ बच्चाहरूलाई खोपसम्म सरहको काम गर्छ। यसले निमोनिया, झाडा पखाला र बच्चालाई रोग विरुद्ध लड्ने क्षमतामा पनि विकास गर्दछ। दुधमा चाहिँ बच्चालाई आवश्यक पर्ने पानी, खनिज तत्त्वहरू, सम्पूर्ण तत्त्वहरू आमाको दुधबाट नै प्राप्त हुन्छ भने बच्चा जन्मिने बित्तिकै आमाको दुध खुवाइयो यदि भने चाहिँ सालनाल निस्किन छिटो हुन्छ र धेरै रक्तस्राव हुनबाट आमालाई पनि जोगाउँछ। महिलामा हुने स्तनपान र पाठेघर सम्बन्धी क्यान्सर हुने समस्यालाई चाहिँ अझ घटाउँदछ। स्तनपान सम्बन्धी सिफारिस गरिएका व्यवहारहरू: बच्चा जन्मिने बित्तिकै बच्चालाई आमाको छातीमा टाँसेर राख्नुपर्दछ। बच्चा जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध चाहिँ बच्चालाई खुवाइसक्नु पर्दछ। बच्चा जन्मे पछाडि 6 महिनासम्म चाहिँ बच्चालाई पूर्ण स्तनपान गराउनुपर्छ। स्तनपानको बाहेक पानी पनि खुवाउनु हुँदैन। बच्चाले जति पटक स्तनपान गर्न खोज्छ, जति पटक खान खोज्छ उति नै पटक खुवाउनुपर्छ भने कम्तीमा 10 देखि 12 चोटि चाहिँ दिनमा बच्चालाई स्तनपान गराउनु पर्ने हुन्छ। बच्चा 2 वर्ष पुरा नहुँदासम्म चाहिँ बच्चालाई स्तनपान गराइराख्नुपर्छ। थप खाना 6 महिना पुरा भए पछाडि थप खानाको साथै बच्चालाई स्तनपान पटक पटक रूपमा बच्चाले चाहे अनुरूप खुवाइरहनुपर्छ। स्तनपान गरिरहेको महिलाले साबिक भन्दा 2 पटक थप मात्रामा खाना खानुपर्छ भने बच्चालाई बोतलको दुधहरू चाहिँ खुवाउनु हुँदैन, आफ्नै दुध खुवाउनुपर्छ भने यो व्यवहार चाहिँ सबैले लागू गर्नुपर्छ। जति धेरै स्तनपान गरायो त्यति नै आमाको दुध प्रशस्त मात्रामा आउने गर्दछ। शिशुलाई आमाको दुध पुगे नपुगेको कसरी थाहा पाउने भन्ने, दुध प्रशस्त मात्रामा पुगेको बच्चाले चाहिँ 24 घण्टामा 6 देखि 8 पटकसम्म पिसाब फेर्छन् भने पिसाब सफा रङको हुन्छ। यदि शिशुलाई आमाको दुध प्रशस्त मात्रामा पुगेको छैन भने 24 घण्टामा बच्चाले 6 पटक भन्दा कम पिसाब फेर्छ भने बच्चाको पिसाबको रङ गाढा पहेँलो र बाक्लो गनाउने किसिमको हुन्छ। धन्यवाद।